लौ जा, फिनल्यान्ड गएर 4 वर्षमा पिआर पाउने सपना त चकनाचुर होला जस्तो छ, जति पनि जो नेपाली जाँदै हुनुहुन्छ। 1 मार्च 2024मा चाहिँ एउटा प्रेस रिलिज गरेको छ इन्टेरियर गभर्मेन्ट अफ फिनल्यान्डले चाहिँ, यहाँ देख्न सक्नुहुनेछ, जसमा चाहिँ नयाँ आउने इमिग्रेसनहरूलाई चाहिँ पिआरको लागि चाहिँ एकदम रुल्सहरू टाइट गर्ने भएको छ। त्यसमा चाहिँ मेजर टु रुल्सहरू चेन्जेस आएको छ, म हजुरहरूलाई एक्सप्लेन गर्नेछु। अनि जति पनि नेपालबाट आउँदै हुनुहुन्छ, तपाईँहरूले लागि चाहिँ आफूले चाँडो भनौँ न पिआर पाउनको लागि गर्नुपर्ने होइन त्यो इम्पोर्टेन्स कुराहरू पनि सेयर गर्नेछु। पुरा भिडियो हेरेर साथ दिनु होला। फिनल्यान्ड भनेपछि युरोपमा मैले सधैँ पनि नम्बर वान लिस्टमा राखेको कन्ट्री हो स्टडीको लागि। किन भन्दाखेरि तपाईँको सुरुमै भिजा पाउँदाखेरि तपाईँको 3 वर्षको कोर्स छ भने डाइरेक्ट 3 वर्षको र 2 वर्षको मास्टर छ भने 2 वर्षको डाइरेक्ट भिजा पाउने देश। अनि यहाँ आइसकेपछिको जति वर्षको कोर्स छ, त्यति वर्षकै पोस्ट स्टडी भिजामा भिजा पाउने र फुल टाइम काम गर्न पाउने देश हो फिनल्यान्ड भनेको, जुन चाहिँ युरोपको धेरै देशमा यस्तो छैन, धेरै गाह्रो छ होइन। पोस्ट स्टडी भिजा पनि एक वर्षको पाउँछ। अनि साथसाथै पिआर पाउनको लागि पनि जम्मा 4 वर्ष चाहिँ कम्प्लिट लिगल स्टे भएपछि चाहिँ पिआर अप्लाई गर्न मिल्थ्यो। तपाईँको 4 वर्षको स्टडी गर्नुभएको छ भने पनि 4 वर्ष काउन्ट हुन्थ्यो होइन। स्टडी चाहिँ 4 वर्ष काउन्ट हुँदैन होला, 8 वर्ष काउन्ट हुन्छ। त्यसमा चाहिँ माइनस फोर भएर 4 वर्ष हुन्थ्यो। 2 वर्षको स्टडी, 2 वर्ष वर्किङ भिजा गरिसकेपछि नि तपाईँले चाहिँ पिआर डाइरेक्टली पाउन सक्नुहुन्थ्यो फिनल्यान्डमा है। अब नयाँ आउने रुल्समा चाहिँ के भएको छ भन्दाखेरि, नम्बर वान कुरा तपाईँको 4 वर्षको अवधिलाई बढाएर चाहिँ 6 वर्षमा लाने भएको छ। अनि अर्को कुरा नि क्लियर के हुनु भने चाहिँ यो चाहिँ एउटा प्रेस रिलिज गरेको हो। यो चाहिँ पार्लियामेन्टमा 2025को स्प्रिङ सिजनमा चाहिँ यो कुरा चाहिँ जान्छ है अगाडि। अहिले चेन्ज भइसकेको होइन। अब भोलि चेन्ज हुन्छ कि हुँदैन, यो 6 वर्षलाई घटाएर न 5 वर्षमा आएर पो टुङ्गिन्छ कि, हामीलाई थाहा छैन अहिलेसम्म। जे होस्, यो प्रेस रिलिज हेर्दा चाहिँ त्यस्तो छ। अनि 4 वर्षको अवधिलाई चाहिँ 6 वर्षको बनाइदिएको छ। अनि 6 वर्षमा नै त्यहाँ तपाईँले चाहिँ आफ्नो स्ट्याटस अनुसार डिपेन्ड हुन्छ। यदि तपाईँ चाहिँ मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ र तपाईँको चाहिँ 40,000 युरोभन्दा माथि स्यालेरी छ भने पर इयरको लागि तपाईँले चाहिँ 6 वर्ष वेट गर्नु पर्दैन। तपाईँले चाहिँ 4 वर्षमै 2 वर्षको काम, 2 वर्षको पढाइ ग्रेजुएसन प्लस त्यहाँको फिनिस ल्याङ्ग्वेज या स्विडिस ल्याङ्ग्वेजको सर्टेन लेभल पास गरिसकेपछि चाहिँ तपाईँ चाहिँ 4 वर्षमा पिआर अप्लाई गर्न सक्नुहुन्छ है त। तपाईँको स्यालेरी कति हुनु पऱ्यो? मिनिमम मास्टर डिग्री हुनु पऱ्यो, 2 वर्ष काम गरेको हुनु पऱ्यो, स्यालेरी वर्षको 40,000 युरोभन्दा माथि हुनु पऱ्यो, अनि फिनिस या स्विडिस ल्याङ्ग्वेज आउनु पऱ्यो। यति आयो भने चाहिँ 4 वर्षमा पिआर पाइयो। यदि आएन, यो लेभल छैन, यति लेभलको स्यालेरी छैन भने चाहिँ 6 वर्ष वेट गर्नै पऱ्यो है त। पहिला के थियो? तपाईँको फिनिसको या स्विडिसको लेभल पास गर्नु पनि पर्दैन थियो। अनि 2 वर्षको स्टडी प्लस 2 वर्षको काम गरेको भएदेखि चाहिँ इलिजिबल भइन्थ्यो। यो चाहिँ अलिकति मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई होइन, अलिकति टाइट गर्नु भनेको चाहिँ जति पनि स्टुडेन्टहरू इमिग्रेसनहरू आएको छ, उनीहरूले चाहिँ यहाँको लोकल ल्याङ्ग्वेज नपढिदिने, नबुझिदिने, कल्चर नसिकिदिने भएको कारणले चाहिँ उहाँहरूले चाहिँ यहाँ आइसकेपछि, यो देशमा आइसकेपछि हाम्रो देशको ल्याङ्ग्वेज बुझ, हाम्रो कल्चर बुझ होइन, सबै कुरा यहीँ घुलमिल हुनु पऱ्यो नि त। अब फिनल्यान्डमा आएर नेपाली बोल्न चाहन्छौ भने त तिमीहरू नेपालमै बसाउन, किन फिनल्यान्ड आएको? फिनल्यान्ड आएर फिनल्यान्डको कल्चर बुझेनौ होइन, यहाँको ल्याङ्ग्वेज आउँदैन भने त किन आएको? त्यस्तो टाइपको भनौँ न, मिलाएर बुझ्नु न। फ्रान्समा पनि धेरै कुराहरू चेन्ज भइरहेको छ, म तपाईँहरूलाई नयाँ भिडियोमा भनौँला है। यस्तो कुराहरू चाहिँ आइरहेको छ। यतैको मान्छेहरूले चाहिँ यहाँको मान्छे, यहाँको कल्चर, ल्याङ्ग्वेजहरूलाई चाहिँ प्राथमिकता दिन्छन् है। यो कुराहरू चाहिँ राम्रो पनि हो तपाईँहरूको लागि, हाम्रो लागि पनि राम्रो हो, किनकि यो देशमा आइसकेपछि, राम्रो डिग्री लिइसकेपछि राम्रो फिल्डमा काम गर्नको लागि त हामीलाई यहाँको ल्याङ्ग्वेज आएन भने त एकदम ब्यारियर हुनसक्छ नि त। यो चाहिँ राम्रो पोइन्ट जस्तो लागिरहेको छ मलाई है। अनि सेकेन्ड पोइन्ट भनेको चाहिँ तपाईँको के छ भनेदेखि, अनि अर्को कुरा नि भनौँ, नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ है फिनिस या स्विडिस ल्याङ्ग्वेज चाहिँ कम्पलसरी सिकेरै आउनु होला क्या। मैले धेरै भयो, 2 वर्ष भयो भिडियो बनाउनु थालेको। मैले युरोप आउँदै हुनुहुन्छ भने चाहिँ यो इच एन्ड एभ्री देशमा चाहिँ आफ्नो ल्याङ्ग्वेज छ। इङ्ग्लिस ल्याङ्ग्वेज सँगसँगै यो देशको नेटिभ ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्, प्लस पोइन्ट हुन्छ भनेर मैले धेरै भिडियोमा भनेको छु है। अब फेरि पढ्ने दिन आइसक्यो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको सेकेन्ड रुल चाहिँ के छ भने चाहिँ पहिला पिआर पाउनको लागि ल्याङ्ग्वेज म्यान्डाटरी थिएन, अब चाहिँ ल्याङ्ग्वेज म्यान्डाटरी भएको छ। गुड फिनिस अथवा स्विडिस ल्याङ्ग्वेज हुनु पऱ्यो, अनि त्यसपछि 3 इयर्स काम गरेको हुनु पऱ्यो, एउटा सर्टेन लेभल। अब त्यो लेभल भनेको छैन, A1, A2, B1, B2 कुन लेभल पास गर्नुपर्ने हो ल्याङ्ग्वेजको भनेको छैन। जस्ट गुड स्किल्स अफ ल्याङ्ग्वेज हुनु पऱ्यो, फिनिस या स्विडिस। अनि 3 वर्ष चाहिँ फुल टाइम वर्किङ भिजामा काम काम गर्नुभएको छ भने चाहिँ होइन, तपाईँहरूले चाहिँ पिआर अप्लाई गर्न सक्नुहुन्छ 6 वर्ष भइसकेपछि है त। उनीहरूले उठाएको रुल्स भनेको चाहिँ के हुनु पऱ्यो? तपाईँको गुड लेभल अफ फिनिस या स्विडिस ल्याङ्ग्वेज हुनु पऱ्यो। तपाईँको मानौँ मास्टर डिग्री छैन भने चाहिँ के गर्ने त? ब्याचलर गरेको या अरू मान्छेहरूले चाहिँ के गर्ने त? कसरी पिआर लिने भन्ने भने चाहिँ त्यो ल्याङ्ग्वेज स्किल्स हुनु पऱ्यो, प्लस मिनिमम 3 इयर्सको चाहिँ फुल टाइम वर्किङ भिजामा काम गरेर ट्याक्स पे गरेको छ भने चाहिँ हजुरहरू चाहिँ पिआर अप्लाई गर्नको लागि इलिजिबल हुनुहुनेछ है त गाइज। अनि अर्को कुरा नि भनौँ, Finland is always my best होइन, टप लिस्टमा आउँछ। यदि युरोप आउने कोसिस गरिरहनु भएको छ या कसैलाई रिकमेन्डेसन चाहिएको छ, ब्रो कुन देशमा जाने युरोपमा भन्ने क्वेसन छ भने चाहिँ म फिनल्यान्ड सधैँ सजेस्ट गर्छु है। अब ल्याङ्ग्वेजको कारणले कामहरू पाउन एकदम गाह्रो छ, I can understand that होइन। कोही स्टुडेन्टहरूले भन्नुहुन्छ 3 महिना भयो काम नपाएको, 4 महिना भयो काम नपाएको। अनि सिटी सेलेक्ट गर्दा एकदम वाइजली सेलेक्ट गर्नु, बिग सिटी जस्तो हेलसिन्की जस्तो ठाउँमा आउनुहोस् भनेर पनि धेरै भिडियोमा हामीले रिक्वेस्ट गरेको छ। धेरै मान्छेहरूले पनि रिक्वेस्ट गर्नुभएको छ युट्युबबाट या टिकटकबाट, I don't know होइन। किन भन्दाखेरि बिग सिटीतिर आउनुभयो भने नेपाली, इन्डियन होइन, बाहिरको मान्छेहरूले आएर बनाएको रेस्टुरेन्टहरू हुन्छ या बिजनेसहरू हुन्छ, जसमा चाहिँ तपाईँले त्यहाँको नेटिभ ल्याङ्ग्वेज बोल्न नसके पनि नि काम पाउने चिज भनौँ न, सुरुमा आएर जस्तो पनि काम गर्ने वातावरण चाहिँ मिल्न सक्छ होइन। पहिलो कुरा त त्यो भयो। अनि अर्को कुरा नि भनौँ, युनिभर्सिटीको केसमा चाहिँ मैले भने फ्रान्स भनौँ, जर्मनी भनौँ, अस्ट्रिया भनौँ होइन, यो देशहरूमा चाहिँ स्टिल पनि मास्टर डिग्री इटलीतिर होइन, मास्टर डिग्री फ्रीमा पढ्न सकिन्छ होइन। तर अलिकति खर्च गरेर राम्रै देशमा आएर पढ्छु, राम्रै देशमा लाइफ सेटल गर्न चाहन्छु युरोपमा भन्ने मेन्टालिटी छ भने चाहिँ मैले सधैँ पनि तपाईँहरूलाई चाहिँ फिनल्यान्ड नम्बर वानमा राख्छु होइन। अनि स्विडेन पनि छ, स्विडेन पनि एकदम राम्रो देश छ। स्टुडेन्टहरूले होइन 100% फुल टाइम काम गर्न मिल्ने कन्ट्री हो। स्विडेनको बारेमा नि म भिडियोहरू हजुरहरूलाई बनाउँला। अनि अस्ति पनि मैले भिडियो बनाएको थिएँ, फिनल्यान्ड चाहिँ फेरि पनि ह्याप्पिएस्ट कन्ट्री इन the वर्ल्डको नम्बर लिस्टमा आएको छ होइन। त्यहाँ 6 डिफ्रेन्ट क्याटेगोरिजहरू थियो, के के को कारणले भन्दाखेरि त्यो फुल भिडियो गरेर हेर्नु होला किन चाहिँ फिनल्यान्ड नम्बर वानमा रहेको रहेछ होइन। अनि at the same time guys, अर्को कुरा नि के गर्न चाहन्छु प्लस पोइन्ट भने चाहिँ तपाईँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज प्लस जुन देश जाँदै हुनुहुन्छ त्यो देशको दुईवटा ल्याङ्ग्वेज चाहिँ मिनिमम पनि आफ्नो हातमा या आफ्नो कन्फिडेन्स लिएर जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ अपर्च्युनिटीको चाहिँ खाँचो हुँदैन जस्तो लाग्छ है। अनि फिल्ड सेलेक्ट गर्दा नि एकदम वाइजली सेलेक्ट गर्नु होला, जस्तो IT, computer science related होइन, इन्जिनियरिङ रिलेटेड यस्तो फिल्डमा चाहिँ तपाईँले नेटिभ ल्याङ्ग्वेज भन्दा पनि यहीँ फिनल्यान्डमै भएको इन्टरनेसनल ब्रान्चेसहरूसँग, इन्टरनेसनल मान्छेहरूसँग चाहिँ काम गर्न सक्नुहुन्छ यस्तो फिल्डहरूको लागि, जसमा चाहिँ नेटिभको फ्लुएन्ट चाहिँ नचाहिन पनि सक्छ क्या होइन। यो फिल्डहरूमा जस्तो होटेल इन्डस्ट्रीतिर, हस्पिटालिटीतिर जानुभयो भने त तपाईँ डिरेक्टली फिनिस मान्छेहरूसँग काम गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, गेस्टसँग ट्याकल गर्नुपर्ने हुन्छ, अफकोर्स लोकल ल्याङ्ग्वेज चाहिन्छ होइन। त्यही नै हो। अब जुन फिल्डमा चाहिँ एकदम गाह्रो पर्छ होइन, जस्तो लहरूको कुरा गरौँ होइन, लयरहरू भयो, यो फिल्डहरूमा भनेको चाहिँ नेटिभै प्रिफर गर्छ। जस्तो मानौँ तपाईँको भनौँ न यो के भन्छ पब्लिक हेल्थ भयो, नर्सिङहरू गर्ल्सहरूको लागि, जस्तो जुन लेभलमा अस्ट्रेलियामा गएर नर्सहरूले अपर्च्युनिटी पाउनुभएको छ, यो कन्ट्रीमा यो देशको चाहिँ नेटिभ ल्याङ्ग्वेज आएन भने चाहिँ त्यो लेभलको अपर्च्युनिटी पाउन चाहिँ अलिकति गाह्रो हुन सक्ला कि होइन। सबैलाई गाह्रो हुन्छ भन्ने त होइन, अब हाम्रो एक्सपिरियन्समा चाहिँ अलिकति गाह्रो होला कि भन्ने चाहिँ मेरो भनाइ हो। सो एकदम वाइजली सेलेक्ट गर्नु होला यदि कोर्सहरू कुन फिल्डमा आउने, कुन फिल्डको चाहिँ जब सर्टेज छ होइन, राम्रो स्यालेरीहरू छ, त्यस्तो सबै कुराहरू बुझेर चाहिँ आउनु होला होइन। जो विदेशमा हुनुहुन्छ उहाँले सेयर गरेको आइडियाहरू बुझ्नुहोस् होइन। अब सबै मान्छेहरूले आउनुहोस् नआउनुहोस् आफ्नो ठाउँमा छ, जसलाई आउन मन छ होइन, आउन मन छ अनि त्यो क्वेसनहरू हुन्छ नि त, यहीँ अलरेडी मान्छेले विदेशमै बसेर भिडियो बनाएको भिडियोहरू हेर्नुहोस्, उहाँहरूको एक्सपिरियन्सहरू सुन्नुहोस् होइन। त्यही नै हो गाइज। सो गाइज, कस्तो लाग्यो भिडियो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि यदि युरोप या UK, Australia, I don't know कुन देशतिर ट्राई गर्दै हुनुहुन्छ र स्टडी भिजाको लागि गाइड चाहिएको छ भने चाहिँ मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिनेछु, त्यहाँ गएर चाहिँ रजिस्टर गर्नु होला होइन। हाम्रो कन्सल्टेन्सीको स्टाफहरूले चाहिँ they will gonna guide you होइन, गाइडलाइन्सहरू चाहिँ प्रोभाइड गर्नेछन्। अनि अर्को डिस्क्लेमर के भन्छु भने चाहिँ होइन, मैले चाहिँ कुनै पनि सर्भिस लिनुभन्दा अगाडि चाहिँ पैसा दिने कामहरू चाहिँ नगर्नु होला होइन। भोलि पैसाहरू फस्यो भने मेरो टाउकोमा नआओस् होइन। तपाईँहरूले चाहिँ कम्प्लिटली बुझेर प्रोसेसहरू सबै कुरा बुझेर बल्ल चाहिँ पैसाहरू दिनुहोस् होला। विथआउट सर्भिस यदि केही लिनु नै भएको छैन, डाइरेक्ट सुरुमै पैसा माग्यो भने चाहिँ कसैलाई पनि ट्रस्ट नगर्नु होला। अनि मेरो नाम लिएर फ्रड गर्नेहरू त्यस्तो पनि मैले सुनेको छु, सुन्नमा आएको छ, मेरो नाम लिएर पनि त्यस्तो कामहरू चाहिँ भइरहेको छ अरे होइन। सो कसैलाई पनि पैसा एडभान्समा दिने काम चाहिँ नगर्नु होला है, सबै कुराहरू बुझेर बल्ल अप्लाई गर्नु होला विदेश आउँदै हुनुहुन्छ भने। Thank you so much guys, see on next video है। अनि फ्रान्समा नै धेरै कुराहरू अपडेट भइरहेको छ, म काम व्यस्तताले खासै भिडियो बनाउनु पाइरहेको छैन, म चाँडै नै अपडेट गराउनेछु तपाईँहरूलाई है त। Thank you so much, bye bye. च्यानलमा नयाँ हुनेले सब्सक्राइब गर्नु होला होइन, like, share, comment, whatever you can है, it doesn't पैसा लाग्दैन नि त सब्सक्राइब गर्नलाई। So cheers.